नमस्ते। हरेक देशको इतिहासमा हैन एउटा यस्तो समय हुन्छ जसलाई स्वर्ण युग वा गोल्डन एज भनिन्छ। अब हाम्रो नेपालको कुरा गर्ने हो भने त्यो समय थियो लिच्छवि काल। एउटा यस्तो बेला थियो जब कला, संस्कृति अनि शासन व्यवस्था सबै कुराले एउटा अविश्वसनीय उचाइ छोएको थियो। ल आउनुहोस्, आज हामी सँगै मिलेर नेपालको इतिहासको यही चम्किलो पानालाई पल्टाएर हेरौँ।
तर यहाँ एउटा एकदमै रोचक प्रश्न उठ्छ। कसरी भारतको वैशालीबाट शरणार्थीको रूपमा आएको एउटा वंशले काठमाडौँ उपत्यकामा यस्तो साम्राज्य खडा गर्न सक्यो जसलाई आज हामी स्वर्णयुग भनेर चिन्छौँ? हो, यही प्रश्न नै हाम्रो आजको विश्लेषणको मुख्य केन्द्रबिन्दु हो।
अब यो युगको बारेमा हामीलाई जानकारी कहाँबाट मिल्यो त? त्यो मिल्यो ढुङ्गामा कुदिएका यस्तै शिलालेखहरू र पुराना ग्रन्थहरूबाट। यिनैबाट थाहा हुन्छ कि लगभग चौथो शताब्दीदेखि सुरु भएको यो कालले नै आधुनिक नेपालको जग बसालेको रहेछ। र यसको सबैभन्दा बलियो प्रमाण हो राजा मानदेवको सन् 464को चाँगोनारायणको अभिलेख, जुन नेपालको पहिलो प्रमाणित ऐतिहासिक दस्तावेज पनि हो। यो कथालाई राम्ररी बुझ्नको लागि हामी पाँचवटा मुख्य प्रश्नहरूको जवाफ खोज्नेछौँ। आखिर यसलाई स्वर्णयुग भन्नुको कारण के हो? यसका महान निर्माताहरू को थिए? उनीहरूले राज्य कसरी चलाए? त्यो बेलाको समाज कत्तिको समृद्ध थियो? र सबैभन्दा महत्त्वपूर्ण, उनीहरूले हाम्रो लागि कस्तो विरासत छोडेर गए?
ल, त्यसो भए पहिलो प्रश्नबाटै सुरु गरौँ न त। स्वर्णयुग, यो शब्द सुन्दा त कस्तो भव्य लाग्छ हैन? तर के यो केवल एउटा नाम मात्रै हो त? अह, होइन। वास्तवमा यो उपाधि चौतर्फी विकासबाट कमाइएको एउटा सम्मान थियो जसले लिच्छवि काललाई नेपालको इतिहासमा साँच्चै विशेष बनाउँछ।
र रोचक कुरा के छ भने यी सबै पक्षहरू एक अर्कासँग जोडिएका थिए। मानिसहरूको जीवन व्यवस्थित थियो, जसले गर्दा बलियो अर्थतन्त्रको लागि बाटो खुल्यो। बलियो अर्थतन्त्र भएपछि कला र वास्तुकला फस्टाउने मौका पायो र यो सबै प्रगतिलाई पहिलो पटक लिखित रूपमा रेकर्ड गर्न थाल्यो, जसले गर्दा आज हामी यो इतिहासबारे थाहा पाइरहेका छौँ। साँच्चै नै यो चौतर्फी विकासको एउटा उत्कृष्ट नमुना थियो। तर यस्तो चौतर्फी विकास त आफै हुँदैन हैन र? यसको पछाडि चाहिन्छ दूरदर्शी र एकदमै सक्षम नेतृत्व। लिच्छवि काल पनि यसमा फरक थिएन। ल, अब ती महान शासकहरूलाई भेटौँ जसले यो स्वर्णयुगको सपनालाई विपनामा बदले।
यहाँ दुईवटा नाम प्रमुख रूपमा अगाडि आउँछन्, मानदेव र अंशुवर्मा। मानदेवलाई एकीकरणकर्ता भन्न सकिन्छ। उहाँले सैन्य शक्तिले देशलाई एक बनाउनुभयो र मानाङ्क नामको सिक्का चलाएर आर्थिक सार्वभौमसत्ता पनि स्थापना गर्नुभयो। त्यसपछि आएका अंशुवर्मा चाहिँ एक कुशल कूटनीतिज्ञ र सुधारक हुनुहुन्थ्यो, जसले व्यापार र छिमेकीसँगको सम्बन्धलाई बलियो बनाएर त्यो एकतालाई समृद्धिको आधार दिनुभयो।
मानदेवको शक्ति र महत्वाकांक्षा कस्तो थियो होला? सुन्नुहोस् त उहाँकै शब्दमा, जुन चाँगुनारायणको अभिलेखमा कुदिएको छ। यो केवल खोक्रो धाक थिएन, यो त त्यो दृढ संकल्पको आवाज थियो जसले छरपष्ट भएका राज्यहरूलाई एउटा विशाल राष्ट्रमा परिणत गर्यो।
तर केवल सैन्य शक्ति र महत्वाकांक्षाले मात्रै त स्वर्णयुग बन्दैन। त्यसलाई टिकाउनको लागि चाहिन्छ एउटा बलियो र व्यवस्थित शासन प्रणाली। र लिच्छवीहरूको असली प्रतिभा यहीँ देखिन्छ, उनीहरूको त्यो उत्कृष्ट प्रशासनिक संगठनमा।
लिच्छवी प्रशासनको सायद सबैभन्दा गजबको उदाहरण थियो गोष्ठी प्रणाली। एकछिन सोच्नुहोस् त, यो समुदायले नै मिलेर शासन चलाउने कस्तो उत्कृष्ट डिसेन्ट्रलाइज्ड सिस्टम होला। र रमाइलो कुरा के छ भने यसको जीवन्त प्रभाव आज पनि हामीले हाम्रो गुठी परम्परामा देख्न सक्छौं। यसले नागरिकलाई केवल शासित मात्र बनाएन, उनीहरूलाई आफ्नै समुदायको निर्माता पनि बनाइदियो।
यो प्रणाली कति व्यवस्थित थियो भन्ने कुरा यो तालिकाले छर्लङ्ग पार्छ। पानीको व्यवस्थापन गर्न पानीय गोष्ठी, यातायातको लागि प्रवहण गोष्ठी, यहाँसम्म कि कुस्ती जस्तो मनोरञ्जनको लागि पनि मल्लयुद्ध गोष्ठी। कल्पना गर्नुहोस् त, नागरिक जीवनको हरेक सासाना पाटोलाई व्यवस्थित गर्न समुदाय आफै कति सक्रिय र सङ्गठित थियो होला। तर यस्तो व्यवस्थित राज्य र सामुदायिक परिषदहरू चलाउन पैसा कहाँबाट आउँथ्यो त? यसको जवाफ हो लिच्छवीहरूको एकदमै निष्पक्ष र व्यवस्थित कर प्रणाली, जुन उनीहरूको स्थिरताको सबैभन्दा बलियो आर्थिक खम्बा थियो।
यो प्रणाली ट्रिकर भनेर चिनिन्थ्यो र यो निकै सरल तर असाध्यै प्रभावकारी थियो। कृषिबाट हुने उत्पादनमा भाग, पशुपालनमा भोग अनि व्यापार वाणिज्यमा कर लगाइन्थ्यो। यसले अर्थतन्त्रका सबै मुख्य क्षेत्रहरूलाई समेटेको थियो, जसले गर्दा राज्यको ढुकुटी सधैँ बलियो रह्यो। जब शासन व्यवस्था राम्रो हुन्छ, कर प्रणाली निष्पक्ष हुन्छ, तब समाज समृद्ध बन्न थाल्छ। लिच्छवी काल यसको एक जीवन्त उदाहरण हो। ल, अब उनीहरूको समृद्धिको त्यो आर्थिक इन्जिनलाई अलि नजिकबाट हेरौं। उनीहरूको आर्थिक सफलता कुनै एउटै क्षेत्रमा मात्र सीमित थिएन। यो त तीनवटा बलिया खम्बाहरूमा टिकेको थियो, जसले एकअर्कालाई आड दिन्थे। यी तीनवटा खम्बाहरू एकअर्कासँग जोडिएका थिए। पहिलो, राजकुलो जस्ता सिंचाई प्रणालीले कृषि उत्पादन ह्वात्तै बढायो। यसले दोस्रो खम्बा अर्थात् उद्योगलाई चाहिने कच्चा पदार्थ र कामदार दुवै दियो र उद्योगमा बनेका उत्कृष्ट सामानहरूले तेस्रो खम्बा अर्थात् अन्तर्राष्ट्रिय व्यापारलाई उचाइमा पुर्यायो, जसले गर्दा नेपाल, भारत र तिब्बत बीचको एउटा महत्त्वपूर्ण व्यापारिक हब बन्यो। नेपाली उत्पादनको ख्याति कतिसम्म थियो होला भनेर जान्न मन छ? यसको प्रमाण हामीलाई कौटिल्यको प्रसिद्ध अर्थशास्त्रमा पनि भेटिन्छ। त्यहाँ के लेखिएको छ भने नेपालमा बनेको ऊनी कम्बलको भारतको पाटलिपुत्र बजारमा ठूलो माग थियो। यसले प्रष्ट पार्छ कि त्यो बेलाको मेड इन नेपाल ब्रान्डको गुणस्तर र अन्तर्राष्ट्रिय पहुँच कति माथि थियो। ल, अब हामी हाम्रो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। लिच्छवीहरूको स्वर्णयुगले केवल त्यति बेलाको समयलाई मात्र उज्यालो पारेन, यसले आउने पुस्ताहरूका लागि एउटा बलियो जग पनि खडा गर्यो। आखिर लिच्छवीहरूले हामीलाई के छोडेर गए त? उनीहरूले एउटा सफल राष्ट्रको ब्लुप्रिन्ट नै छोडेर गए भनौँ न। एउटा यस्तो प्रशासन जुन केन्द्रबाट निर्देशित भए पनि स्थानीय स्तरमा समुदायले चलाओस्, एउटा यस्तो अर्थतन्त्र जुन आत्मनिर्भर पनि होस् र विश्व बजारसँग पनि जोडिएको होस्, अनि कला, संस्कृति र लिखित इतिहासमा गर्व गर्ने एउटा बलियो राष्ट्रिय पहिचान। र अब जाँदा जाँदै एउटा प्रश्न, के हामीले आज अहिले लिच्छवीहरूको ती सिद्धान्तहरूबाट केही सिक्न सक्छौँ होला? सोच्नुहोस् त, समुदायलाई नै शासनमा सहभागी गराउने, अर्थतन्त्रलाई ड्याजाङ बनाउने अनि दूरदर्शी नेतृत्व लिने, के यी कुराहरू आजको समयमा झनै महत्त्वपूर्ण छैनन् र? यो प्रश्नबारे एकपटक विचार गर्नुहोला है।